अत्यन्तै उत्साहजनक सहभागिता। हामीले पौषको 4 गतेदेखि 7 गतेसम्म 4 दिनलाई सोचेको प्रतियोगिता खेलाडी भाइ बहिनीहरूको उत्साहजनक सहभागिताका कारण हामीले अनौपचारिक ढङ्गले पौषको 3 गतेबाट बास्केटबल र भलिबलतर्फका खेलहरू सुचारू गर्यौं र 4 गते गण्डकी विश्वविद्यालयका कुलपतिज्यूको प्रमुख आतिथ्यता, हिसान नेपालका केन्द्रीय अध्यक्ष रमेश सिलवाल सरको विशेष आतिथ्यतामा एउटा भव्य कार्यक्रमका बीच हामीले उद्घाटन सत्र सुरु गरेर अत्यन्तै अनुशासनपूर्वक सफलताका साथ हामी यो समापन समारोहमा यति बेला जुटिरहेका छौँ। नमस्ते, अभिवादन। म किरण सापकोटा, हिसान कास्कीको सचिव। यहाँहरू सबैलाई म यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो समापन समारोहलाई औपचारिक ढङ्गले अगाडि बढाउने अनुमति चाहन्छु। 18औं हिसान कास्की खेलकुद प्रतियोगिता 2082 को यो समापन समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन म हिसान कास्कीका अध्यक्ष आदरणीय दिवाकर पौडेल, दिवाकर जैसी सरलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष दिवाकर जैसीज्यू। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि पोखरा महानगरपालिकाका मेयर आदरणीय धनराज आचार्यज्यू हुनुहुन्छ। उहाँ बाटोमा आउँदै हुनुहुन्छ। मैले पछि फेरि उहाँलाई आसन ग्रहणको लागि जोड्नेछु भने आजको यस कार्यक्रमका विशिष्ट अतिथि हिसान नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय युवराज शर्माज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हिसान नेपालका उपाध्यक्ष डाक्टर स्वागत श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन विशेष अतिथिको रूपमा शिक्षा विकास तथा समन्वय इकाइ कास्कीका प्रमुख आदरणीय लोकनाथ आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख आदरणीय भास्कर पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई विगत लगातार 4 वर्षदेखि एउटा मुख्य प्रायोजकको रूपमा यो हिसान कास्कीको स्पोर्ट्स मिटलाई यसरी सफल बनाउनुमा एउटा महत्त्वपूर्ण व्यक्ति र संस्थाको ठुलो योगदान रहेको छ। म आइएनजी ग्रुप, यहाँहरूले पोखराको इन्फोमेटिक्स, my second teacher लगायत उहाँका दर्जनौँ IT companies यहाँहरूले सुन्नुभएको छ। म आइएनजी ग्रुपका चेयरपर्सन आदरणीय सुलभ बुढाथोकीज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका लागि म यो 18औं हिसान कास्की स्पोर्ट्स मिट 2082 का को sponsor Prism Education and करियरबाट चार्टर अकाउन्टेन्ट आदरणीय जगत थापाज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन विशेष अतिथिको रूपमा म गण्डकी प्रदेश खेलकुद परिषदका पूर्व उपाध्यक्ष आदरणीय ध्वज कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म हिसान नेपालका केन्द्रीय सल्लाहकार आदरणीय सूर्यबहादुर जेसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय उपाध्यक्ष आदरणीय बाबुराम पन्त सरलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म हिसान नेपालका केन्द्रीय सदस्य लीलावती प्रधानज्यू, हिसान कास्कीका सल्लाहकार आदरणीय डोलराज पाण्डेज्यू, हिसान कास्कीका सल्लाहकार गण्डकी प्रदेशका अध्यक्ष डाक्टर रामजी शर्माज्यू, हिसान कास्कीका सल्लाहकार एवं एन प्याप्सन गण्डकीका अध्यक्ष रामबहादुर मोचीज्यू, हिसान कास्कीका सल्लाहकार डाक्टर त्रिभुवन शर्माज्यू, हिसान कास्कीका सल्लाहकार आदरणीय चन्दा थापाज्यू र यो 18औं हिसान कास्की खेलकुद प्रतियोगिता 2082 का मूल संयोजक आदरणीय यामबहादुर रोकाज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म प्याप्सन कास्कीका अध्यक्ष श्रीमान सदानन्द गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन म गण्डकी प्रदेश खेलकुद परिषद नेपाल खेलकुद पत्रकार मञ्च संस्थापक अध्यक्ष श्रीमान केशव पाठकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आइएनजी ग्रुपका Gandaki province business development head Vivek Shrestha सरलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइएनजी स्किल एकाडेमीका chief business development officer Roman बुर्लाकोटीज्यू र इन्फोमेटिक्स कलेज पोखराका सिइओ अभिनव दाहालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भलिबल सङ्घ कास्कीका अध्यक्षज्यू, टेबल टेनिस सङ्घ कास्कीका अध्यक्षज्यू, बास्केटबल सङ्घ कास्कीका जिल्ला अध्यक्षज्यू, ब्याडमिन्टन सङ्घ कास्कीका जिल्ला अध्यक्षज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै मणिपाल अस्पताल जो हाम्रो मेडिकल पार्टनर पनि रहेको छ त्यसका प्रमुख जनसम्पर्क अधिकृत आदरणीय कृष्णमोहन श्रेष्ठज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु र सँगै आदरणीय सङ्गीता श्रेष्ठ म्याडमलाई म आसन ग्रहणका निम्ति, अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणलाई जोड्ने क्रममा हामीलाई हाम्रो पत्रकार सम्मेलनदेखि लिएर यो समापनसम्म आइपुग्दा मिडिया जगतले अत्यन्तै महत्त्वपूर्ण हामीलाई योगदान गरिरहेको छ। म विभिन्न सञ्चार गृह र माध्यमबाट पाल्नुभएका तपाईँ सबै आदरणीय सञ्चारकर्मी साथीहरू, सुरक्षाको प्रबन्धमा रहनुभएका सुरक्षाकर्मी मित्रहरू, हिसान गण्डकी प्रदेश, हिसान धौलागिरी र हिसान कास्कीमा रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, सदस्य साथीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका संस्थापकज्यूहरू, प्राचार्यज्यूहरू, निर्देशकज्यूहरू र हिसान कास्कीका प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने तपाईँ सबै अफिसियलज्यूहरू, रेफ्रीज्यूहरू, खेलाडी भाइ बहिनीहरू र खेलप्रेमी तपाईँ सम्पूर्ण खेलप्रेमी जनहरूमा म यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै फेरि पनि आसन ग्रहणलाई पछाडि जोड्ने अनुमति माग्दै यति बेला भने यहाँहरू सबैलाई आफ्नो स्थानबाट उभिएर हाम्रो देशको गौरव राष्ट्रिय गानको सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रा अभिभावक पोखरा महानगरपालिकाका मेयर, आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व धनराज आचार्यज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु र उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गरिमा समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थिति हुनुभएकोमा आदरणीय प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ हिसान कास्कीद्वारा आयोजित यो खेलकुद प्रतियोगितामा हामीले पोखराका 81वटा कलेजले चाहिँ यो गेममा चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको छ भने यसमा चाहिँ हामीले 81वटा खेलकुदहरूमा चाहिँ विशेष गरेर टिटी, ब्याडमिन्टन, बास्केटबल र चाहिँ सँगसँगै भलिबलको प्रतिस्पर्धा गरिराखेका थियौँ। र आज हामी समापन समारोहको अन्तमा आएका छौँ भने यस समापन समारोहको अन्तमा विशेष गरेर हामीले आजको कार्यक्रममा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने प्रयास गरिराखेका छौँ भने यस खेलको माध्यमबाट विशेष गरेर विद्यार्थीहरू बिचमा चाहिँ अन्तर सम्बन्ध र भावनात्मक विकास होस् र डिसिप्लिनहरू चाहिँ विकास होस् र कम्तीमा चाहिँ एक आपसमा परिचय चाहिँ होस् भन्ने शुभकामना व्यक्त गर्दै म सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रममा म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।
फाइनलिस्ट प्रतिभा सेकेन्डरी स्कुल र मनोकामना बोर्डिङ स्कुलका खेलाडीहरूलाई म खेलाडी परिचयका लागि लाइनबद्ध भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस बीचमा यो कार्यक्रमको सन्दर्भमा हामी समापन समारोहमा जुटिरहँदा हिसानका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू युवराज शर्माज्यूलाई म आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
शिक्षा मार्फत देशको विकासलाई हामीले योगदान पुर्याउँदैछौँ र शिक्षा सँगसँगै खेलकुद एउटा यस्तो विधा हो जुन विधाले हामीलाई शिक्षामा नपुग भएका यसलाई कम्प्लिमेन्ट गर्ने कुराहरू चाहिँ खेलकुदबाट हामीले प्राप्त गर्नेछौँ र खेलकुदलाई त्यतिकै महत्त्व दिएर हाम्रा शैक्षिक संस्थाहरू अगाडि बढेका छन्। विद्यालय होस्, कलेज होस् र विश्वविद्यालय होस्, देशको भोलिका गहना भनेका खेलकुदबाटै उत्पादन भएका विद्यार्थीहरू पनि हुन्। हामी भर्खरै नेपाल प्रिमियर लिग हेऱ्यौँ, पोखरा एभेन्जर्स पनि निकै प्रतिस्पर्धीको रूपमा क्रिकेटमा आएको टिम हो। हामीले गौरव गऱ्यौँ यसपालि खेलकुदबाट नेपालमै ऐतिहासिक रूपमा नेपाल प्रिमियर लिग क्रिकेट आयोजना भयो। यसले नेपाललाई विश्व सामु चिनाउने एउटा महत्त्वपूर्ण कदम बन्यो र खेलकुद मार्फत नेपालले एउटा रेजिलियन्स, एउटा युनिटी देखाउन सक्यो। हामी भदौ 23-24 को त्यत्रो मुभमेन्टलाई पनि बिर्सेर खेलकुद मार्फत हामी एकताबद्ध भएर सबै प्रदेशका खेलाडीहरूलाई, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई र राष्ट्रिय खेलाडीहरूलाई अगाडि बढाएर नेपाल प्रिमियर लिगले एउटा सन्देश दियो कि युवाहरू रेजिलियन्ट छन्, युनाइटेड छन् र साँच्चै नै देशको लागि काम गर्छन्। यो एउटा गौरवको विषय, हामीले त्यसको चाहिँ अनुभव लियौँ र हामीले साँच्चै नै गौरव गऱ्यौँ। आज कास्की हिसानले जुन खेलकुद मार्फत यहाँका विद्यालय कलेजलाई एक ठाउँमा ल्याएको छ, नेपालमै उत्कृष्ट शिक्षा दिने हैसियतमा हाम्रा शैक्षिक संस्थाहरू पुगेका छन्। हाम्रा शिक्षक र कर्मचारीहरूले त्यही ढङ्गले काम गर्नुभएको छ, विद्यालय कलेज व्यवस्थापकले त्यही ढङ्गले काम गरेको छ र हिसानले पनि यसै ढङ्गले देशभरि शैक्षिक संस्थाहरूलाई सबलीकरण गर्दै शैक्षिक संस्थाहरू मार्फत खेलकुद लगायत विभिन्न गतिविधि क्रियाकलापहरू गर्दै आएका छौँ। यो विषय मैले आज केन्द्रीय हिसानको तर्फबाट यहाँलाई मैले दुई शब्द राख्ने मौका पाएँ। हामी आउने हप्ता, यसै हप्ता हिसानको 9औं राष्ट्रिय महाधिवेशन पनि हुँदैछ काठमाडौँमा र नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा हिसान केन्द्रीय नयाँ कार्य समिति गठन हुने प्रक्रियामा पनि हामी आएको छौँ र आज केन्द्रबाट केन्द्रीय उपाध्यक्ष डाक्टर स्वागत श्रेष्ठ आउनुभएको छ। लगायत म र यहाँको केन्द्रीय समितिको टिमले आउने महाधिवेशन तयारीको लागि पनि हामी यहाँ निम्तो दिन पनि आएका छौँ। जिल्ला, प्रदेश र गण्डकीका सम्पूर्ण हिसान साथीहरूलाई हामीले निम्ता दिने भनेर पनि यहाँ उपस्थित भएका छौँ। त्यो निमन्त्रणा सहित आजको यो समापन, खेलकुद समापन कार्यक्रमको आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र अन्तिमको बास्केटबल टुर्नामेन्ट जुन चाहिँ अति नै लोकप्रिय टुर्नामेन्ट हो विभिन्न स्कुल कलेजहरूमा, मनोकामना र प्रतिभा उच्च माध्यमिक विद्यालयहरूलाई, दुवै विद्यालयका विद्यार्थी भाइहरूलाई म शुभकामना दिन चाहन्छु र खेलकुद मार्फत एउटा युनिटी, टिमवर्क, लिडरसिप र एक खालको चाहिँ हार्दाखेरि पनि हामी कसरी रेजिलियन्ट हुनुपर्छ र सिक्नुपर्छ भन्ने यो प्रतिस्पर्धाले पनि त्यो सिकाइ, त्यो खालको चाहिँ अनुभव दुवै खेलाडी भाइ बहिनीहरूले लिएरै जानुहुनेछ। जित र हारलाई दुवैलाई स्वीकार गरेर लानुहुनेछ र उत्कृष्ट खेलाडीहरूलाई, अघिल्ला गेमहरूका सम्पूर्ण उत्कृष्ट खेलाडीहरू, विजयी खेलाडीहरूलाई पनि शुभकामना बधाई दिन चाहन्छु। बधाई छ, धन्यवाद।
र म खेलाडी परिचयसँगै आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू यहाँहरू सबैलाई खेलाडी परिचयका लागि अगाडि गइदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। राहुल पुन, तेजबहादुर पुन, निजन खजाली, लकी गर्बुजा, आशिष पुन, अभिषेक पुन।
Team coach Lajan Pun, team manager Pujan Pun, team Pratibha, Yang Kumar Pun, Dipson Gaibuja, Diwan Nepali, Avinash Purja, Devendra Babu Pun, Anish Gurung, Susan Gurung, Ghanishta Chantyal, Vardhan Pun र ईशान नेपाली। वरिष्ठ अतिथिहरूलाई, आजको यो फाइनल खेलका रेफ्रीहरूलाई बल हस्तान्तरणका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र एकपटक दुवै टिमलाई चियर गरौँ। Please cheer up for Team Manokamana. Please cheer up for Team Pratibha. अतिथिज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आयोजक अध्यक्षज्यूले।
आजभन्दा अगाडि 17औं संस्करणसम्म पोखरामा हिसानले हरेक वर्ष स्पोर्ट्स मिट गर्दै आएको छ। यो दिन प्रतिदिन हरेक वर्ष जसो यसको आयतन बढिरहेछ। धेरै साथीहरूको यसमा धेरै सहभागिता छ र मैले सुने यस वर्ष पनि 4000 भन्दा बढी विद्यार्थीहरू यो टुर्नामेन्टमा सहभागी हुनुभएको छ। यो हाम्रा बास्केटबल कोर्ट लगायतका अरू इन्फ्रास्ट्रक्चरहरू पनि कम भएको हो कि तोकिएको दिनभित्र गर्न नसकेर दिन बढाउनु परेको हो कि भन्ने आयोजक साथीहरूको कुरा पनि छ। हामी यसलाई विशेष ध्यानाकर्षण पनि भएको छ र खेलकुद विद्यार्थीहरूको एउटा वैयक्तिक स्वास्थ्यको मात्रै विषय होइन, यो सामाजिक एकताको विषय पनि हो। खेलकुदमा अरू विषयहरूमा हामी विभिन्न ढङ्गले विभाजित भएका हुन्छौँ। तेरो र मेरो भन्ने पनि हुन्छ, कतिपय रूपमा राजनीतिक हिसाबले, कतिपय रूपमा क्षेत्रीय हिसाबले पनि आफ्नो भन्ने हुन्छ। तर जब विजयी हुन्छ खेलमा, देशको झन्डा बोकेर आफ्नो ठाउँको विजयी भएको भावका साथ जब आउँछौँ, हामी सबैले एकसाथ खेलाडीहरूलाई सम्मान गरिरहेको हामी पाउँछौँ। त्यस कारणले गर्दा खेलकुद एउटा राष्ट्रिय एकताको प्रतीक पनि हो, व्यक्तिगत स्वास्थ्यको विषय पनि हो भने सँगसँगै हाम्रा शैक्षिक संस्थाहरूको पहिचान पनि हो। तसर्थ आज लगातार 3 पटक हिसान स्पोर्ट मिटको आफ्नो यो विशेष गौरवको सिडलाई प्रतिभा माविले आफ्नो बनाइसकेर फेरि अर्को राउन्ड सुरु भएको रहेछ। यो 50 तोलाको चाँदीको जुन विशेष पदक छ, यस पटकबाट फेरि को साथीहरू लाने हो, कुन विद्यालयले लाने हो, अवश्य यहाँहरूको पोइन्ट स्कोरिङमा आए पनि होला। 3 दिनदेखिबाट यहाँहरू विभिन्न विधामा खेलमा सहभागी हुनुभएको छ। सबै विजयी खेलाडी साथीहरूलाई, विद्यालयहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र पर्सि 9 गते बिहान 10:30 बजे यही रङ्गशालाको कभर हलमा राष्ट्रपति रनिङ सिल्ड र मेयर कप हुँदैछ। त्यसमा 12,000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्छ विभिन्न विधामा। यहाँहरू सबैलाई त्यसमा समेत स्वस्थ प्रतिस्पर्धाका लागि सहभागी हुनका लागि अनुरोध गर्छु। र यो कार्यक्रम सफल भइसकेको छ। अझै भव्य सफलताको शुभकामना व्यक्त गर्दै विजयी साथीहरूलाई, विजयी खेलाडी साथीहरूलाई अझै आउने दिनमा आफ्नो रेकर्ड आफैले ब्रेक गर्नका लागि समेत शुभकामना दिँदै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी गर्ल्स बास्केटबल धन्यवाद। यो पुरस्कार वितरणको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरी girls basketball plus 2 category first Freestyle Academy. अब यसपछि हामी च्याम्पियन ट्रफी दिन गइरहेका छौँ। Girls basketball third Pratibha Secondary School, team captain र टिम कोच यो ट्रफी लिनका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Girls basketball third, team Pratibha.
Third, team Paschimanchal.
Trophy पनि सँगै लाने है अहिले है। अब अहिलेको डबल गर्ने है सँगै लाने है।
उहाँहरूलाई टिम कोच, टिम म्यानेजर पनि सँगसँगै आइदिनु होला। हामी तपाईहरूलाई सँगसँगै ट्रफी पनि सँगै प्रदान गर्दैछौँ, यतै रहिदिनु होला, सहयोग गरिदिनु होला। म टिम गुरुकुल, टिम कोच र विद्यालयका प्रतिनिधि साथीलाई आफ्नो दोस्रो स्थान प्राप्त गरेको ट्रफी गर्ल्स Team coach girls volleyball Pratibha, team manager अगाडि आइदिनु होला। अब सँगसँगै गर्ल्स भलिबल तर्फको च्याम्पियनसिप ट्रफी ग्रहणका लागि म प्रतिभा मावि, टिम कोच, क्याप्टेन र विद्यालयका प्रतिनिधिलाई हार्दिक अनुरोध गर्दछु। Boys volleyball second, team Pratibha. Prem Pun sir, Moon फोटोग्राफीबाट यो लाइभ भइरहेछ नि। Boys volleyball third, New Galaxy, team Pratibha.
Phone number आयो।
रिकभरी के गर्ने? रिकभरी इमेल एउटा इमेल हाल्नु, यही हाल्नु। हेर्नै पर्छ। सबै टिपेर नेट चल्थ्यो।
हामीसँग सबै इभेन्ट्सका volleyball, boys volleyball, girls basketball र बोइज बास्केटबल क्याटेगोरीका टिम कोच, टिम म्यानेजरको यदि मेडल छुट्न गएको छ भने सम्पर्क गरिदिन पनि अनुरोध गर्दछु। Table tennis first, Bishesh Gauchan, Srijana Secondary School. Table tennis girls third, Anushka Bhattarai, Motherland. Third, Prajita Mudbari, Sirjana. Second, Sejal Baniya, Sagarmatha. र फर्स्ट त्रिसा गुरुङ, सृजना। मेडल दिँदाखेरि फर्स्ट, सेकेन्ड, थर्ड सोधेर दिनुहोला साथीहरू। Motherland Anushka Bhattarai third, Prajita Mudbari Srijana third, Sejal Baniya Sagarmatha second र फर्स्ट सृजना स्कुलबाट Trisha Gurung. Plus 2 boys double third, Asim Ghale and Sarthak Sigdel.
Asim Ghale and Sarthak Sigdel from Global. Double first, Gaurav Sherchan, Eunice Bhujel from Pratibha. Plus 2 level girls double, Mandira Rai and Melina Paudel, Global. Sejal Bania and Radhika Jaisi, Sagarmatha, third. Gauri Bhujel and Susmi Gurung from Pratibha, second. First, Prajita Mudbari and Trisha Gurung, Srijana. University Wing, Boys Single, Anushka Thepe, third, PEC, Pokhara Engineering College. Dawa Dolma Gurung, third, Informatics. Ronika Rumba, second, Pokhara Engineering College. First, Abhisha Shrestha, Informatics. Third, Anushka Thebe from PEC, Dawa Dolma Gurung from Informatics, Ronika Rumba, second from PEC, Abhisha Shrestha, first, Informatics. University Wing. University Wing हुनुहुन्न? University Wing girls single, third, Sansar Gurung, boys single, Sansar Gurung PLIC, third, Pawan Khatri, Triveni, second, Madan Karki, PEC, first, Subarna Rumba, PEC. University Wing, double boys, Sujan Gautam, Nirbhay Legal PCM, third, Siddhartha Khadka, Prabhet Basnet, Mount Annapurna, third, Sansar Gurung, Prakash Bike, Pokhara Lincoln, second, Subarna Rumba, Madan Karki, PEC, first.
बोलाइसकेको छ है।
Girls double, third, Pratiksha KC, Sajina Paudel, PCM, Pratiksha Karki.
पछि हामी ओभरअल टेबल टेनिसलाई सिङ्गल र डबल मान्दै +2 बोइज एन्ड गर्ल्स क्याटेगोरीमा यो च्याम्पियनसिप ट्रफी प्रदान गरिदिनु हुन म आजका विशेष अतिथि राष्ट्रिय परीक्षा बोर्ड गण्डकी प्रदेशका कार्यालय प्रमुख आदरणीय भास्कर पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामीले समग्रमा टेबल टेनिसतर्फ समग्रमा तेस्रो स्थान प्राप्त गर्ने टिम सगरमाथा। म सगरमाथा स्कुल टेबल टेनिस खेलाडी, कोच र सम्बन्धित विद्यालयका प्रतिनिधिज्यूलाई टेबल टेनिस तर्फको ट्रफी। टेबल टेनिस थर्ड समग्रमा +2 category team Sagarmatha. Table tennis overall second team Pratibha. Table tennis overall first team Srijana. Table tennis overall champion team Srijana. अब यसै गरी म ब्याडमिन्टन तर्फको हामीले पुरस्कार वितरण गरिसकेका छौँ। सेकेन्ड
बुढाहरूको पोज फेरि यस्तो हुन्छ, हँ? बुढाहरूको पोज फेरि यस्तो हुन्छ, अचेल चलेको ट्रेन्ड हो क्या फेरि। यहाँ मिलाएर
बेस्ट स्पाइकर हुनुहुन्छ। ती पुरस्कारहरू बाँड्ने यहाँहरूका बीचमा कुरा राख्दै यो 18औं इशान कास्की स्पोर्ट्स मिट 2082 को विधिवत रूपमा समापन गरिदिनु हुन म इशान कास्कीका सल्लाहकार निवर्तमान अध्यक्ष, यस स्पोर्ट्स मिटका मूल संयोजक आदरणीय यमबहादुर रोकाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूको बीचबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
यो 4 दिवसीय 18औं इशान स्पोर्ट्स मिटका सभानायक, कास्की इस्कानका अध्यक्ष आदरणीय दिवाकर सर, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, अहिले यहाँ उपस्थित विभिन्न विद्यालयबाट पुरस्कृत विद्यालयहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, संस्थापक साथीहरू, खेलाडी बाबु नानीहरू अनि दर्शक अनि यो पुरस्कार वितरण कार्यक्रमलाई अवलोकन गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म यो समापन कार्यक्रमको अवसरमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यो 18औं हिसान स्पोर्ट मिटलाई यो भव्य रूपमा सम्पन्न गर्नको लागि कास्की इस्कानमा आबद्ध रहेका सम्पूर्ण विद्यालयहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै सहभागी विद्यार्थीहरू, सहभागी विद्यालयहरू, यहाँहरू सबैलाई पनि म एकमुष्ट बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रमलाई यो भव्यता दिनको लागि सहयोग गर्नुहुने आदरणीय स्पोन्सर महोदयहरू, आइएनजी ग्रुप अफ नेपाल र प्रिज्म एजुकेसन एन्ड क्यारियर संस्थाका महानुभावहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोगले यो हिसानको यो 18औं संस्करण अत्यन्तै भव्य हुन सहयोग पुर्यायो। म संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न यो उद्घाटनको बेलादेखि अहिले समापनको बेलासम्म प्रमुख अतिथिको रूपमा उद्घाटनको बेलामा पोखरा विश्वविद्यालयका कुलपति सर अनि समापनको अवसरमा पोखरा महानगरका मेयर साहब हामीलाई साथ दिएर यो खेलको गरिमा बढाइदिनु भएको छ। उहाँहरूलाई म विशेष आभार धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न मिडियाकर्मी साथीहरू जसले यहाँभित्र मात्रै होइन बाहिर पनि मिडियाको मार्फतबाट यो खेलको विषयमा जानकारी गराउनु भयो, यो खेललाई भव्यता प्रदान गर्नुभयो, यहाँहरू सबैलाई विशेष गरेर यो पोखरा स्पोर्ट्स.com आदरणीय केशव सर अनि नीति एकाडेमी, त्यसपछि सिटी वान टेलिभिजन अनि पुन फोटो अनि विभिन्न यस्तै डिजिटल मिडियाबाट यो कार्यक्रमको भव्यतालाई बाहिरसम्म पस्कनको लागि सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई म संस्थाको तर्फबाट बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै यो खेललाई यो भवन, यो खेलकुद परिषद प्रदान गरेर यो जिल्ला खेलकुद परिषदप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु अनि खेलकुद सङ्घहरूप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सहयोगले यी खेलाडी बालबालिका मात्रै नभएर हामी सबैलाई यो भव्यता प्रदान गरेको छ, सहयोग प्रदान गरेको छ र यस्तै सहयोगको निरन्तर अपेक्षा हामीले गरिरहेका छौँ। अनि खेललाई रेफ्रीको रूपमा अनि अफिसियलको रूपमा यहाँ प्रत्यक्ष सहभागी भई विशेष खटन पटनका विशेष व्यवस्थापनको सँगसँगै यो कार्यक्रमलाई सम्पन्न गराउनु हुने सम्पूर्ण अफिसियल साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मेडिकल पार्टनरको रूपमा नेपाल मणिपाल अस्पतालले हामीलाई सहयोग पुर्याएको छ। मणिपाल अस्पतालप्रति, नेपाल मणिपाल अस्पतालप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। अनि सुरक्षाको लागि रामबजार वडा प्रहरी कार्यालयबाट विशेष सहयोग पुगेको छ। म विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत यो टेन्ट अनि यो माइक सिस्टम यो हामीलाई प्रदान गरेर यो जुन व्यवस्थापनको लागि सहयोग पुर्याउनु भएको छ, उहाँ सम्बन्धित महानुभावहरूलाई पनि, सम्बन्धित संस्थालाई पनि म हिसान कास्कीको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। लगायत अन्तिममा खेलमा आफूलाई अब्बल प्रतिस्पर्धी बनाएर खेलमा मेडल पुरस्कार दिने सम्पूर्ण बाबु नानीहरू, विजयी बाबु नानीहरूप्रति विशेष आभार र बधाई दिन चाहन्छु। र विभिन्न विधामा च्याम्पियनसिपको उपाधिसहित जो बिदा हुनुभएको छ खेलाडी बाबु नानीहरू, विद्यालयहरू, उहाँहरू सबैलाई एकमुष्ट बधाई दिन चाहन्छु। र 18औं इसान स्पोर्ट्स मिटको जुन च्याम्पियनसिप जुन ट्रफी छ, जो भ्यालुएबल ट्रफी छ, यो ट्रफी प्राप्त गर्ने प्रतिभा माविप्रति विशेष बधाई व्यक्त गर्दै यो कार्यक्रमको यो भव्यता अनि यो सम्पन्नताका लागि सहयोग पुग्ने सम्पूर्ण क्षेत्रका कुना काप्चा हरेक क्षेत्रबाट सहयोग पुर्याउने हुने महानुभावलाई फेरि पनि म बधाई दिँदै, धन्यवाद दिँदै यो 18औं स्पोर्ट्स मिट विधिवत रूपमा हाम्रो अध्यक्षज्यूको शारीरिक समस्याले, अलिकति स्वास्थ्यका कारणले गर्दाखेरि उहाँ बोल्न नसक्ने अवस्था भएको हुनाले मैले उहाँको पनि जिम्मा लिएको हुनाले उहाँको तर्फबाट उहाँको आज्ञाले यो कार्यक्रम यही समापन भएको कुरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।